चलचित्र लिला एकदमै राम्रो बनेको छ।
सिने दर्पण इन्टरटेनमेन्टको प्रस्तुति तथा रमेश कोइराला निर्देशित चलचित्र लिलाको पोस्टर तथा प्रमो सार्वजनिक गरिएको छ। मङ्गलबार राजधानीमा एक कार्यक्रमका साथ उक्त फिल्मको पोस्टर तथा प्रमो एकसाथ सार्वजनिक गरिएको हो। सार्वजनिक कार्यक्रममा चलचित्रको एक गीत सहित प्रमो सार्वजनिक गरिएको थियो। प्रस्तुतकर्ता कृष्णप्रसाद दङ्गाल तथा लक्ष्मण बस्नेत र विमला घिमिरे दङ्गालको निर्माण रहेको यस चलचित्रलाई लक्ष्मण बस्नेतले नै लेखेका हुन्।
अथवा कसैलाई माया गर्दा गर्दै आफूले पुर्याउनु पर्ने जिम्मेवारीको खाँचो पर्छ कि भन्ने सिलसिलालाई लिलामा देखाउन खोजिएको छ।
सङ्गीतको पाटोमा कृष्णहरि बरालको गीत तथा बसन्त सापकोटा र रमेश खड्काको सङ्गीत रहेको छ। चलचित्रमा सञ्चिता लुइटेल, राज कटवाल, मलिना जोशी, ध्रुव कोइराला, देवराम कोइराला लगायतको अभिनय रहेको छ भने चलचित्र यही आउँदो भाद्र 30 गतेबाट अल नेपाल रिलिज हुने भएको छ।
चलचित्र लिला एकदमै राम्रो बनेको छ। चलचित्र लिलाको स्क्रिप्ट जुन हाम्रो चाहिँ सरले लेख्नुभएको छ, एकदमै राम्रो लेख्नुभएको छ। यसमा चाहिँ अघि हाम्रो डाइरेक्टर साहब रमेश कोइरालाले भने जस्तै चाहिँ वान साइड लभ पनि छ यसमा। त्यस पछाडिबाट आइटीका कति कुराहरू पनि छन्। मेरो चाहिँ भूमिका भनेको प्रायः चलचित्रमा यहाँहरूले देखि नै रहनु भएको छ। यसमा पनि नकारात्मकै हो मेरो। चलचित्र एकदम होल टिमले नै एकदमै राम्रो बनाएको छ भन्ने मलाई लागेको छ। र हाम्रो रमेश कोइराला एउटा खारिएको निर्देशक हुनुहुन्छ, उहाँको निर्देशनमा काम गर्दाखेरि मलाई एकदमै मजा लाग्यो, एकदमै राम्रो लाग्यो।
केही रहेन फिल्मको बारेमा अहिले नै भन्दाखेरि पछि के होला र होइन, जति भन्नुपर्ने हो हाम्रो डाइरेक्टर साहबले अघि नै भनिसक्नुभयो, अलिकति सुने म ढिलै आए पनि, र कलाकार साथीहरू सबैजनाले भनि पनि सक्नुभएको छ। हाम्रो आज मेन प्रोग्राम भनेको ट्रेलर हेर्ने नै हो, त्यसपछि गफ गरौँला होइन। धन्यवाद।
कार्यक्रममा म सरकारसँग माग गर्न चाहन्छु, चलचित्र विकास बोर्डमा छिटोभन्दा छिटो अध्यक्षको नियुक्ति होस्। अध्यक्षको नियुक्ति नहुँदाखेरि हाम्रा धेरै कुराहरू त्यहाँ अड्किएका छन्, किनभने चलचित्र विकास बोर्ड अध्यक्ष नभइसकेपछि त्यहाँ कुनै पनि क्रियाकलापहरू हुँदैन। त्यहाँ सम्पूर्ण अधिकार, किनभने अहिले कार्यकारी अधिकार अध्यक्षको व्यवस्था गरिएको हुनाले त्यहाँ सम्पूर्ण कार्य अध्यक्ष भएपछि मात्र हुने भएको हुनाले यत्रो दिनसम्म बिना अध्यक्ष चलचित्र विकास बोर्ड हुँदा हाम्रा नेपाली चलचित्र क्षेत्रमा हाम्रा नेपाली चलचित्र कर्मीहरूलाई ठुलो असर परिरहेको हुनाले तपाईँहरूको यही कार्यक्रमको माध्यमबाट, उपस्थित सञ्चार कर्मीहरूको माध्यमबाट म सरकारसँग माग गर्न चाहन्छु, छिटोभन्दा छिटो चलचित्र कर्मीलाई चलचित्र विकास बोर्डको अध्यक्ष बनाइयोस्। पुनः एकपटक लिलाको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
अब म बिचमा आइपुगेँ अलिकति आफ्नै कार्यव्यस्तताले गर्दा। कार्यक्रम अब लिलाको लागि सबै कुरा दाइहरूले बोलिसक्नुभयो, मैले धेरै बोल्नुभन्दा पनि कार्यक्रम समापन भएको र हामीले नेक्स्ट अर्को उसमा चाहिँ जोइन हुँदैछौँ भन्दै चाँडै बिदा हुन्छु।